हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अहिले बिहान भने चाहिँ एकदमै मजाले घाम लागिरहेछ। लक्ष्मी चाहिँ आलु खानु जाने अरे बारीतिर, घाम लाग्दैछ र म चाहिँ घरमै खानाहरू पकाउने छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै जय नेपाल। मैले चामल चाहिँ धोएर ल्याइसकेँ एकैचोटि, रुवान ठाउँ छ र यसको वासर पो छैन रहेछ फेरि, वासर बिना पकाइएछ नि त हो, वासर बिना। वासर बिना पकाएको अनि मैले खाना पकाइसकेँ चट्टसँगले। चाहिँ मैले एकैचोटि चामलहरू धोएर ल्याएको धारादेखि यो चाहिँ केलाएर तरकारी चानासँग चट्ट हिजो लिएको। यो चाहिँ जङ्गलमा हिजो चाहिँ म चित्र गएको थिएँ भोलि, अनि बाटोमा भेटेर लिएर आएको छोरुम भनेर, छोरुम चट्ट केलाएर अलिक किची भइसक्यो अरूभन्दा चाहिँ। नामै छोरुम थियो यो। आलुसँग स्वाद हुन्छ नि आलुसँग, असम छोरुम थियो त। यो चाहिँ जङ्गलमा हुन्छ, खरानीको बोटमा, फुलमे खरानीको रुखमा चाहिँ यो फल्छ क्या। यो चाहिँ चानासँग स्वाद हुन्छ भन्छ। बन्यो तिमी मेरो ओझेलै मार्यो। ओझेलै मार्यो, ओझेलै मार्यो। लाग्दैछ आज। तरकारी धोइमा छ।
तरकारी। यो चाहिँ च्याउ हो है, छोरम च्याउ। अनि यो चाहिँ आलु चाना। दाल चाहिँ पाएको कि पाकेन, पाक्नु पर्ने दाल भन्छु म। हिजोको दाल, हिजो उसिनेको पाकेको छ मजाले दाल पनि। तरकारी चाना भुट्नु पऱ्यो पहिला, त्यसपछि चाहिँ दाल झार्नु पऱ्यो। चट्टै चाना र च्याउ पकाएर होइन, मसला पनि सकिसकेको छ। दाल खिचाउनु पऱ्यो। दाल लाइन आयो है, लाइन आयो।
अब चाहिँ भात खाने हो हामी। लक्ष्मी पनि आइपुग्यो। ओइ खाना खाम्ला ओइ। आलुको दाल। हाँस त्यो चलालाई म हाँस।
खाना देऊ मलाई भन्न। फुचेलाई चाहिँ दिइहाल नि, चलिहाल्छ कि।
आज दिएको त्यसको
दुईलाई चोटी मात्रै लगाइदिन्छ बाबाले जहिलेतिर बाघमा चोटी मात्रै। के हो त्यो चाहिँ?
चिउ माछा।
खालि के भन्छ खाने बेला डर मात्रै दिन्छ। सब दिन यहाँनिर मजाले खाँदैछ। भोक लागेको छोरा हौ, धेरै काम गरेर। खैपट्टिको चप्पल? नखानुहोस्, नखानुहोस्।